माओवादी जनयुद्ध र त्यसको जगमा भएको दोस्रो जनआन्दोलनको गर्भबाट जन्मिएको हो समावेशी गणतन्त्र नेपाल। समावेशी नेपाल बहुल समाज बहुल संस्कृतिका लागि उन्नत बगैँचा हो। यही समावेशी बगैँचामा गएको करिब 2 दशक यता उत्पीडित, उपेक्षित, दमित र बहिष्कृतहरूको अर्थपूर्ण सहभागिताले आकार ग्रहण गरेको छ। स्थायी सरकार भनिएको निजामती क्षेत्र होस् या राजनीतिक क्षेत्रमा उत्पीडित, दमित, उपेक्षित र बहिष्कृतहरूको प्रतिनिधित्व सुनिश्चित भएको देखिन्छ। निजामतीदेखि राजकीय पदमा राज्यको मूलधारबाट बाहिर राखिएका उनीहरूको बढेको हो वर्चस्व। निजामती क्षेत्रलाई मात्रै हेर्ने हो भने पनि यति बेला करिब 25,000 महिला निजामती क्षेत्रमा रहेका छन्, जसमा करिब 3,000 अधिकृतदेखि मुख्य सचिवको तहमा पुगेका र पुग्न लागेकाहरूको तथ्याङ्क छ। यो तथ्याङ्कले समावेशी रूपान्तरणको अवस्था दर्शाउँछ। विगतमा राजा, महाराजा र ठूला ठालाहरूको कृपाले मात्रै पुग्न सकिन्थ्यो सरकारी तथा राजकीय पदमा, तर 60को प्रारम्भमा कृपा र आशीर्वादको कुप्रथालाई विद्रोह र आन्दोलनले भत्काउने मात्रै गरेन, अपनत्व, अस्तित्व र अधिकारलाई स्थापित गर्न पहल कदमी र प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्न सक्ने भएका छन् एक समय राज्यको मूलधारबाट बाहिर राखिएकाहरू। यिनै उत्पीडित, दमित, उपेक्षित र बहिष्कृतहरूलाई राज्यको उपरी संरचनासम्म पुग्न सक्ने ल्याकत, हैसियत, क्षमता र श्रेष्ठता हासिल गर्न सक्ने चेतना निर्माण गर्ने तत्कालीन माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड र उनको नेतृत्वको भएको माओवादी जनयुद्ध हो। उनै प्रचण्डको नेतृत्वमा भएको यो युगान्तकारी परिवर्तनले उत्पीडित, दमित, उपेक्षित र बहिष्कृतहरू आज आफ्नो अस्तित्व, अधिकार र अपनत्वको लागि संघर्ष गर्न सक्ने मात्रै भएका छैनन्, राजकीय पदमा पुग्ने हैसियत निर्माण गरेका छन्। उनै प्रचण्डले शिरमा मृत्युको कफन बाँधेर ल्याएको यो समावेशी व्यवस्था हो। मुलुकमा प्रचण्डले पहिलो पटक समानुपातिक व्यवस्था स्थापनाका लागि लडेर ल्याएको समावेशी गणतन्त्र हो, जसमा भुइँ तहका वर्गले राज्यको उपल्लो तहमा पुग्न पाउने ऐतिहासिक अवसर पाएका हुन्। विडम्बना ती अवसर पाएका अधिकांशले प्रचण्डको देनलाई भने कहिले सम्झन चाहन्नन्, बरु चटक्कै बिर्सिएको देखिन्छ। गएको 20 वर्षमा शासन प्रशासनमा सुशासन कायम गर्न प्रचण्ड पनि ओली देउबाकै क्याम्पमा पुगे होलान्, तर सत्य कुरा समावेशी गणतन्त्रको लागि प्रचण्डले जे जति कुर्बानी गरे त्यसको तुलना अरूसँग कदापि हुनै सक्दैन। अचम्मको कुरा त यो छ कि समानुपातिक प्रतिनिधित्वमा हिस्सा खोज्ने र हिस्सा लिनेहरूले नकाम ठान्छन् गणतन्त्रका पिता प्रचण्डलाई। जसले प्रचण्ड र समानुपातिकको विरोध गर्दथे तिनैले आज समानुपातिक उम्मेद्वारका लागि मरिहत्ते गरेको देखिन्छ। हिजो प्रचण्ड र जनयुद्धको हुर्मुत लिने आर्जु राणा, मन्जु खाँड र राज्यलक्ष्मी गोल्छा जस्ताहरूले समानुपातिक प्रतिनिधित्वको गजबले उपयोग गरेर फेरि गर्न तम्सिएका छन्। प्रचण्डले ल्याएको गणतन्त्रमा निर्भीकताका साथ राज्यको जुनसुकै तहमा पुगेर आफ्नो कुरा राख्न र माग गर्न सक्ने परिस्थिति छ। यति मात्रै होइन, प्रचण्डकै कारण बालेन,